यहाँहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र म आज यात्राको क्रममा, यो ट्रेकिङको क्रममा गोसाइँकुण्ड आइपुगेको छु। तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुन्छ गोसाइँकुण्डको ताल हो। र गोसाइँकुण्डको ऐतिहासिक र पौराणिक यसको छुट्टै महत्त्व छ। र सत्ययुगमा दानव र देवताहरूले चाहिँ मदराचल पर्वत चाहिँ शेषनागबाट चाहिँ एक आपसमा तानातान गर्दाखेरि त्यहाँ 14वटा चिजहरू एकदम अमृतमय 14वटा चिजहरू निस्किएको थियो। त्यसमध्ये जस्तो अब कामधेनु गाई निस्किएको थियो। कामधेनु गाई चाहिँ ऋषि वशिष्ठलाई प्रदान गरियो। अनि त्यहाँ अप्सरा निस्केकी थिइन्, अप्सरा चाहिँ इन्द्रलाई प्रदान गरियो, स्वर्गका राजा इन्द्रलाई प्रदान गरियो। त्यसरी ऐरावत हात्ती निस्किएको थियो, त्यो पनि इन्द्रलाई प्रदान गरियो। त्यस्तै गरेर कामधेनु गाई निस्किएको थियो, त्यो राजा ऋषि वशिष्ठलाई प्रदान गरिएको थियो। त्यसै गरी यस्तै यस्तै चिजहरू निस्किँदै निस्किँदै गर्दा कौस्तुभ मणि निस्कियो। कौस्तुभ मणि भगवान् विष्णुजीले लिनुभयो, आफ्नो हातमा लिनुभयो। शङ्ख निस्कियो। यस्तै यस्तै चिजहरू निस्किँदै गए। निस्किँदै गएको क्रममा कालाकुट नाम गरेको विषहरू निस्कियो। त्यसले चाहिँ सारा कालाकुट विष यति तातो थियो कि त्यो विषले चाहिँ सारा विश्व ब्रह्माण्ड नै तातो तातो हुँदै सारा जीव जन्तुहरूलाई नै मार्ने खालको स्थिति आइसकेपछि देवताहरूले चाहिँ गएर भगवान्लाई चाहिँ अनुनय विनय गरे, पुकार गरे। र अब कसले गर्न सक्छ त यो विष शमन भन्दाखेरि भगवान् शिवजीले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ निष्कर्ष निस्कियो। र देवताहरू चाहिँ कैलाश पर्वतमा गएर शिवजीको ध्यान गरे र शिवजी प्रसन्न भएर त्यो गएर कालाकुट विष चाहिँ सम्पूर्ण पिउनुभयो। र त्यो पिसके पछाडि अब आफूले निलिसके पछाडि त शिवजी नै मर्ने स्थिति आइसक्यो थियो। त्यस्तो भएको कारणले गर्दाखेरि शिवजीले चाहिँ त्यसलाई चाहिँ घाँटीमा राख्नुभयो, त्यो कालाकुट नाम गरेको विषलाई चाहिँ घाँटीमा राख्नुभयो। र त्यो तातो विषले गर्दाखेरि उहाँले त्यो दाह मेट्नको लागि भगवान् शिवजी चाहिँ सारा विश्व ब्रह्माण्ड भ्रमण गर्दाखेरि यहाँ चाहिँ यो गोसाइँकुण्डको यो तालमा आएर चाहिँ उहाँ चाहिँ पानी पनि पिउनुभयो र यहाँको चाहिँ यहीँ आएर सुत्नुभयो र उहाँको चाहिँ दाह मेटिएको भन्ने कुराहरू चाहिँ छ। र उहाँको नाम चाहिँ नीलकण्ठ नाम, घाँटी निलो भएको कारणले गर्दाखेरि उहाँको चाहिँ नीलकण्ठ हजार नाममध्ये उहाँको चाहिँ नीलकण्ठ नामले यहाँबाट चाहिँ प्रसिद्ध हुनुभयो भगवान् शिवजी। यसको चाहिँ पौराणिक कथा यो छ भने र ऐतिहासिक चाहिँ के छ भन्दाखेरि यहाँ जब पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो त्यसपछि चाहिँ पछि सुगौली सन्धिहरू भयो। अमरसिंह थापा जुन सुगौली सन्धिपछि यत्रो आफूले जितेको भूभागहरू गुमाउनु पर्दाखेरि उहाँलाई धेरै दुःख लागेको थियो र त्यो दुःख वेदनाहरू मेट्नको लागि अमरसिंह थापा पनि यही गोसाइँकुण्डमा आउनुभयो र पुस माघको जाडोमा उहाँ कठ्याङ्ग्रिएर यहीँ बित्नुभएको कुराहरू पनि हाम्रो इतिहासहरूमा हामीले पढ्न पाउँछौँ र इतिहासका विद्यार्थीहरूलाई पनि यो कुराहरू अवगत होला। र हेर्नुहोस् कति लामो छ, कति धेरै ठुलो ताल छ, सर्लक्क यो वरिपरि यो सबै गोसाइँकुण्ड हो, वरिपरि डाँडाहरू छ है, धेरै राम्रो छ। तपाईँहरू आउनुभयो भने घुम्नुहुन्छ। र यहाँको आउने वे चाहिँ म तपाईँहरूलाई बताइदिन्छु है। यहाँबाट चाहिँ तपाईँहरू काठमाडौँ आउनुभयो, काठमाडौँबाट माछा पोखरीबाट चाहिँ तपाईँहरू गाडी चढ्नुभयो भने 6-7 घन्टाको गाडी हिँड्नुभयो भने तपाईँहरू धुन्चे आइपुग्नुहुन्छ। र धुन्चेबाट तपाईँहरू अलिकति माथि आउनुभयो भने त्यहाँ आउनुभयो भने त्यो तपाईँको चाहिँ चन्दनबारी आउँछ। चन्दनबारीबाट अलिकति हिँड्नुभयो भने तपाईँको चाहिँ के पार्टी अरे दाइ? पार्टी भन्ने आउँछ। त्यसपछि माथि चाहिँ लौरी विनायक आउँछ। लौरी विनायकबाट 2 घन्टा हिँड्नुभयो भने ठ्याक्कै गोसाइँकुण्ड आउनुहुन्छ। धेरै राम्रो छ, धेरै पवित्र स्थल छ। र इन्डियाबाट तपाईँको नेपालबाट चाहिँ वर्षेनी मान्छेहरू चाहिँ धार्मिक मान्छेहरू चाहिँ 1 लाखभन्दा बेसी मान्छेहरू चाहिँ यहाँ आउने पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू त्यति आउने गर्नुहुँदो रहेछ यो गोसाइँकुण्डमा। धेरै राम्रो पवित्र स्थल छ, तपाईँहरू पनि आउनुहोला, अवलोकन गर्नुहोला। धेरै राम्रो सुन्दर छ गोसाइँकुण्डको, यही नै हो। र यहाँ चाहिँ शिवजीको चाहिँ यतापट्टि शिवजीको यहाँ नुहाइधुवाइ गर्ने र शिवजीको चाहिँ यहाँनिर शिवजीलाई जलसल चढाउने है, एकदम राम्रो छ। तपाईँहरू आउनुभयो भने धेरै राम्रो भ्यू छ है। ल ओके, यो हेर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् है त। Okay, bye.